सुप्रसिद्ध पर्यटन स्थल सन्दकपू लगायत सिंहलिला राष्ट्रिय आरण्य क्षेत्रमा हिज दिउँसोदेखि हल्का हिमपात भएको खबर प्रकाशनमा आएको छ। हिमपातपछि क्षेत्रमा घुम्न आएका पर्यटकहरू निकै उत्साहित बनेको बताएको छ। जाडो निकै बढेको सन्दकपूदेखि निमा शेर्पाले बताएका छन्। गत केही दिन अघि यस क्षेत्रमा लगभग 3 फिटसम्म हिमपात भएकोले क्षेत्रवासीले निकै समस्या भोग्न परेको थियो भने केही दिन अघिदेखि पुनः यातायात खुलिएको थियो।
आज 12 तारिकको दिन पनि सन्दकपुरमा प्रचुर मात्रामा हिउँ परेको छ। हेर्नुहोस्। Ma'am, आप कहाँ से आया?
Yes.
कलकत्ता ना?
हाँ।
आपको कैसे लगा ये स्नोफॉल हो के?
दारुण दारुण, मौसम
आपको
इतना सुंदर, बहुत अच्छा लगा। तो बारिश आपके स्नोफॉल हुआ था, बहुत अच्छा लगा। এই দেখ, এগুলো দেখ, কি দারুণ লাগছে।
हिजो बेलुका परेको हिउँ हेर्नुहोस्, यसरी पर्यटकहरू आएको छ, उहाँहरू खुसी हुनुहुन्छ। हिजो बेलुका परेको हिउँ हेर्नुहोस्, यसरी पर्यटकहरू आएको छ, उहाँहरू खुसी हुनुहुन्छ। स्नोफॉल हो के कैसे लगा?
बहुत अच्छा लगा।
बहुत अच्छा। पहले कभी ऐसा ये स्नोफॉल का ऊपर आप बैठा था?
हाँ, हम लोग गुरुदोंगमार लेक गए थे 2022 में, तब हम लोग स्नोफॉल पाए थे।
आपको संदकपुर आके कैसे लगा स्नोफॉल मिलके?
तो हम लोगों का एक्सपेक्टेशन नहीं था कि अप्रैल मास में भी स्नोफॉल आएगा, तो ये हमारे लिए ऊपरी पावना है।
बहुत पाना है।
बहुत अच्छा लगा ना?
हाँ, बहुत अच्छा लगा।
हमारा ट्रिप पूरा क्या बोलते हैं उसको,
पूरा चार चांद लगा दिया।
चार चांद लगा दिया।
तपाईँ कहाँबाट आउनुभएको? दार्जिलिङ है?
हजुर, दार्जिलिङ दङ्गिया बस्ती।
दङ्गियाबाट।
हजुर,
कस्तो लागिरहेको छ आज हिउँ पर्यो?
एकदमै रमाइलो, हामीलाई त सरप्राइज भयो, एकदमै रमाइलो भइरहेको छ।
हिजो आउँदा त अब हिउँ परेको थिएन, आज चाहिँ अब तपाईँलाई कस्तो लागिरहेको छ हिउँ पर्दा?
अच्छा, हिजो चाहिँ हामी है आएको है, तर यति साह्रो रमाइलो चाहिँ लागेको थिएन, किनभने दिनहरू धेरै यहाँनिर चेन्ज भइरहँदो रहेछ है। र आज हामी यसरी बिहानै छ, अहिले चाहिँ बिहानको त्यही मर्निङ 5 o'clock भइरहेको छ है। तर यसरी हामीले देख्दै एकदम हामीलाई रमाइलो लागिरहेको छ है। यो जग्गामा हिउँहरू परेको देख्दा एकदम खुसी लागिरहेको छ, अन्त एकदम राम्रो लागिरहेको छ हामीलाई यहाँनिर।
भाइको नाम?
मेरो नाम कुमार सुब्बा हो। अन्त यहाँ
कुमार सुब्बा। तपाईँ कहाँको हुनुहुन्छ?
हामी दङ्गियाकै हो, यहाँ दाजु हामी दङ्गियाकै हो।
तर यत्रो साल बादमा यहाँनिर आयौँ है, हामीलाई एकदम खुसी लाग्यो यो यहाँनिर देखेर। अन्त दाजुलाई पनि धेरै धेरै धन्यवाद, एकदम रमाइलो जग्गा लाग्यो, हिउँहरू एकदम राम्रो परिरहेको छ। Thank you.